सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यति बेला म गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 चौमालामा रहेको मोहन्याल मन्दिरमा छु र आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विजयादशमीको महत्त्व के छ, खासमा यो वर्ष कोरोना भाइरसको महामारीका बीचमा पनि आम नेपालीहरूले विजयादशमी हर्ष उल्लासका साथ मनाइरहँदाखेरि आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विजयादशमीको विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर, कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुनिराख्नु भएको छ भने यति बेला सुनौलो टिभी मार्फत तपाईँ आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ। कोरोनाको कहर छ, सन्तास छ, तर पनि कोरोना भाइरसको यो महामारीका बीचमा पनि आम नेपालीहरूले हर्ष उल्लासका साथ विजयादशमी मनाइरहेको अवस्थामा आज हामी विजयादशमीको विषयमा कुराकानी गर्दैछौँ। चौमालामा रहेको मोहन्याल मन्दिरबाट आजको सिधा प्रश्नको सिधा जवाब हामी सञ्चालन गर्न गइरहेका छौँ। हामीसँग कुराकानीको लागि यस चौमालामा रहेको मोहन्याल मन्दिरका अध्यक्ष उदय सिंह बोहरा, त्यसै गरी हामीसँग हुनुहुन्छ यस चौमालामा रहेको मोहन्याल मन्दिरका संस्थापक उपाध्यक्ष वीरबहादुर चिमाला। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ हजुर, धन्यवाद छ।
उदय सिंह बोहराजी, तपाईँ चौमालामा रहेको यस मोहन्याल मन्दिरको अध्यक्ष हुनुहुन्छ।
हजुर,
यो पालि कोरोना भाइरसको महामारीका बीचमा पनि आम नेपालीहरूले विजयादशमी मनाइरहेको अवस्थामा होइन, यो वर्ष कोरोना भाइरसको प्रभावले, सन्तासले दशैंमा कस्तो असर पार्यो?
अब धेरै असर पारिसकेको छ। उसरी अब गाडी साडी बन्द पनि भनिराखेका छन्, अहिलेसम्म त गाडी चलेकै छन्। अब भोलिदेखि गाडी अलिक कम दूरको व्यवस्था कम गर्ने भनेर भनिराखेका छन्।
अब यो दशैंको महत्त्व के छ त? हामीले दशैं किन मनाउने, तपाईँलाई के लाग्छ? ठ्याक्कै है, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ
अब हाम्रो यो परम्परादेखि चलिआएको आफ्नो देशको आफ्नो संस्कृतिको हिसाबले हामी दशैं सधैँ मानिराखेका। अब हामीले यो कोरोनाको हिसाबले हामीलाई केही प्रभाव पार्यो भने हामी आफ्नो घरमा गाउँमा हामी आफ्नो दशैं पर्व मानिराखेका छौँ
होइन, हर्ष उल्लास खुसियाली जुन यसभन्दा अगाडिको दशैंमा तपाईँलाई थाहा छ होइन, जुन चहल पहल हुन्थ्यो, तर यो वर्ष त्यति छैन होइन, कोरोनाले गर्दा।
खुसियाली। हामी त्यति छैन। अहिले कोरोनाले गर्दा त्यति मनोमान अलिक कमजोर गरिराखेका छन् जनताले पनि। घर
तर पनि दशैं सबैले मनाउनु आवश्यक छ
आवश्यक छ, हामी गर्छौँ दशैं त घर घरमै बसेर पनि हामी दशैं गर्छौँ।
होइन। उदय सिंह बोहराजी, वीरबहादुर चिमालाजी, तपाईँ यस मोहन्याल मन्दिरको संस्थापक उपाध्यक्ष हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्। अब यो वर्ष कोरोनाले कस्तो असर पार्यो दशैंमा?
अब असर त पाड्यो हजुर, असर नपार्ने त कुरै छैन होइन, विश्वभरि थर्किया छ। तर हामी त्यति डराएका छैनौँ। हामी आफ्नो परम्परा नछोड्ने, आफ्नो सनातनी धर्म नछोड्ने। रामजीले जाने विजय रावणलाई जितेर विजय दशैं बनाएको भन्ने हामीले जाने इतिहास पाएका हौँ। त्यो हिसाबले हामी विजय दशैं आफ्नो घरमा बसेर पनि
भनेपछि दशैंको महत्त्व के छ त? ल ठ्याक्कै बताउनुहोस्, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ,
अब दशैंको उपलक्ष्य त त्यही छ सर। अब है दशैं अब बनाउने परम्परा बनिआएको चिज हो।
महत्त्व के छ, किन मनाउने हामीले दशैं? हजुर,
हामीले त्यो रोगदेखि डराउने कुरा केही पनि छैन। काल आए मर्ने नै हो होइन। आफ्नो परम्परा जो हो हामी गर्छौँ, घरै बसेर पनि खुसियाली आफ्नो दाजुभाइसँग आपसमा आदान प्रदान।
एक आपसमा शुभकामना आदान प्रदान होइन, आशीर्वाद आदान प्रदान।
हजुर,
जस्तो अहिले र पहिलेको दशैंमा के फरक छ त? तपाईँले के पाउनुभयो होइन? पहिला कसरी मनाइन्थ्यो दशैं, पछिल्लो समयमा दशैंमा पनि केही विकृति विसङ्गति आयो भन्ने कुराहरू पनि छ। यो वर्ष कोरोना भाइरसको महामारी पनि छ। पहिले र अहिलेको दशैंमा केही फरक पाउनुभयो तपाईँले वीरबहादुर चिमालाजी?
अब अहिले अब अलि फरक छ हजुर, मान्छे डराइराखेका छन्, त्यति फरक छ। हँसियाली खुसियाली सबैमा छ। खसी बोका हुनाले काट्यो हो, खायो हो। आज विजय नवमी हो,
भनेपछि यो विशेष महत्त्व छ विजयादशमीको।
विशेष महत्त्व छ हजुर। विशेष
जस्तो अब यो दशैं मनाइरहँदाखेरि दशैंमा जमरा लगाइन्छ होइन, टीका लगाइन्छ, यसको महत्त्व के छ त?
यो अब हाम्रो जाइन पूर्वजनहरूले जाने गरिआएको चलन, आफ्नो जेठो पाठो दाई भाउ बाजे बजैहरूसँग टिको पाउने, उहाँबाट आशीर्वाद पाउने यस्तो विजय दशैं हो। हामी घरमै बसेर पनि त्यो गर्छौँ। कोरोनादेखि हामी डराउँदैन। हाम्रो चाहिने महुनाल देवताले अहिलेसम्म हामीलाई रक्षा गरेको छ। सब जगको चाहिने यो चाहिने जिल्लाकै यो देशैभरिको रक्षा गरौँ भनेर खुसी साथ महुनालको चाहिने मायाले कृपाले छ हजुर।
भनेपछि दशैंको विशेष महत्त्व छ हैन? उदय सिंह बोहराजी, तपाईले के फरक पाउनुभयो त पहिला र अहिलेको दशैं हैन? यो वर्ष कोरोना भाइरसको त्रास त एक किसिमले छ, तर पनि धेरै पहिला मनाउने दशैं र यो पछिल्ला वर्षहरूमा मनाउने दशैंमा केही फरक छ कि छैन?
केही फरक छैन सर। अब यो के छ भने बाहिरै बाहिर यता त्यता हल्ला छ। हामी किनभने हाम्रो परम्परादेखि चलिआएको परम्परा हुनाले हामी दसैँको टिका जेठा पाठाबाट बाबु बुढा आमा बाबुबाट हामीले टिका ठुला बडाबाट आशीर्वाद पाउने भएका हुनाले हाम्रो पहिल्यैदेखि चलिआएको यो प्रवृत्ति हो, रीति संस्कृति हो।
आफूभन्दा ठुला बडाबाट आशीर्वाद लिने एउटा रीति संस्कृति हो।
त्यो भएको हुनाले हामी दसैँलाई मान्छौँ। अब यो यति चहल पहल भनेको बाहिरका मान्छे आउँछ जान्छ, सबैलाई यता त्यता वल्लो पल्लो जिल्ला गाउँमा घुमिरहन्छ। त्यस्तो अलिकता मान्छेले कसै कसैले के भन्छन् भने हामीलाई अब यता वरादोरा गर्नु अलिकता अप्ठ्यारो पर्छ, काहीँ यो भाइरसले हामीलाई केही अभाव पार्छ कि भन्ने एउटा शङ्का मानिन्छ।
जस्तो दशैं हैन, तपाईलाई थाहा छ दशैं बडा दशैं विजयादशमीको दिनदेखि कोजाग्रत पूर्णिमासम्म मनाइन्छ।
हजुर मनाइन्छ हजुर।
किन मनाइन्छ यति लामो समयसम्म?
हो, यो सबै भेटघाट हुन्छ भनेर सबैसँग आफ्ना वल्लो पल्लो जिल्लाका मान्छे पनि आउँछन्, त्यहाँ राम रमिता पनि बनाउँछन्, देवीको पनि पूजा हुन्छ। त्यस बखत त्यति दिनसम्म पर्व पाएका हुन्छन् तिनले यो तिथिमा यहीको पर्व, ऊ तिथिमा उहीको पर्व भन्ने देवीको पर्व आउँछ। त्यो पर्वभित्रै नै तिथि लामो बनाएको हो। अब एकै दिन बनायो भने सबै नहुने, देवीको पर्व कन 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 कस्तो हिसाबले देवीको पर्व गरेका छन् त्यो हिसाबमा आफ्नो आफ्नो पर्वमा त्यो काम गरिराखेका हुनाले लामो जान्छ।
वीरबहादुर चिमलाजी, अब यो दशैंको माहौल छ हैन, कोरोनाको कहरको बीचमा पनि, यो कोरोनाको त्रास र डरको बीचमा पनि आम नेपालीहरूले विजयादशमी हर्ष उल्लासका साथ खुसियालीका साथ मनाइरहेका छन्। यो दशैंमा जुन बलि दिइन्छ, राँगाको बोकाको बलि दिने परम्परा छ, यो सही छ कि गलत छ? तपाईँलाई के लाग्छ?
अब मलाई त अहिलेसम्म सही लागेको छ सर, होइन?
किन सही लाग्यो, के कारण?
अब त्यो अब जो पुर्खाहरूले गरिआएको त्यो हामीले सही मान्नु पर्यो। हामीले कोही नयाँ चिज गाड्नु पनि भएन, होइन? यो परम्परा जो हिजो पुर्खाले मानिआएका हुन्, देवीलाई मानेकै, देवतालाई मानेकै, आफ्नो पूर्वजहरूलाई मानेकै, मान्ने कुरो के धुयो गोडो धुनु पुज्यो ढुङ्गो पुज्नु भन्ने हामीहरूले जो अर्ती पाएका हौँ त्यही हामीले गरेका छौँ।
भनेपछि बलि दिनु राम्रो हो भन्ने तपाईँको भनाइ।
हजुर। अब हाम्रा देवी देवताले खाइराखेका छन्, हाम्रा पुर्खाहरूले दिएका छन् भने अहिले हामीले चाहिँ त्यो बन्द गरिदिउँ भने त भोलि ती देवी देवता रिसायो भने हाम्रो नाश हुन्छ। हामीलाई त यताबाट पनि डर छ, उताबाट पनि डर छ, होइन? भने देवी देवतालाई हामी मानिआएका हौँ, मान्ने हौँ। कोरोनाले गर्दा अब छोरी बेटी दिदी बहिनीहरू आउँछन् जान्छन्, माइती पहिली भन्ने जसो सबैमा हुन्थ्यो, त्यो अहिले अलिक कम हुने, त्यही हो।
तपाईँलाई के लाग्छ उदय सिंह बोहराजी, यो बलि दिने परम्परा छ नि दशैंको बेलामा?
अब यो त हामीले पहिलादेखि चलिआएको हुनाले चलाएको छ, तर हाम्रो सोचले त बलि नदिने भन्ने एउटा सोच राखेको हो। अब एकजनाले राखेर यही गाउँका मान्छेले राखेर यो सोचलाई तुरुन्तै हुने कुरा त छैन, तर बिस्तारै यो पनि हट्नै जान्छ। बलि दिने यो क्रम बिस्तारै बिस्तारै जाला, जस्तै अरू अरू कुरा पनि बिस्तारै हट्नै गया, त्यस्तै हिसाबले यो पनि अब बिस्तारै बिस्तारै जान्छ। खासै राम्रो कुरा त होइन यो, हाम्रो अहिलेको सोच अनुसारले, अहिलेको देशको परिवर्तनको हिसाबले सबै चिजको लागि पहिलादेखि चलिआया हुनाले मारकाटको जमाना थियो, त्यति बेला मारकाट मान्छेले पनि मारकाट पाएका थिए। त्यो जमानामा त्यति बेला देवीलाई सम्झ्यो भने मान्छेलाई पनि केही टार्छ भन्ने एउटा हिसाब थियो। अहिले शिक्षित भए देशमा मान्छे अब केही यसलाई हटाउनै जाने सोच गर्न लागेका छन्, यो सोच हट्दै पनि जान्छ।
वीरबहादुर चिमलाजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ छोटोमा? दशैंको शुभकामना तपाईँले यस कार्यक्रम मार्फत व्यक्त गर्नुहोस्, कसलाई के भन्न चाहनुहुन्छ नेपालीहरूलाई?
हजुर, दसैँ हजुर। प्रथम त सुनौलो एफएम परिवारलाई मेरा तर्फबाट धन्यवाद, यो मोहन्याल देवताको तर्फबाट धन्यवाद। उहाँलाई चाहिँ प्रकृतिको उन्नति होस् मेरो भन्ने चाहना त्यति छ।
हस्, यहाँलाई दशैंको शुभकामना छ।
दसैँको शुभकामना छ हजुर सुनौलो परिवारलाई।
उदय सिंह बोहराजी, तपाईँ अध्यक्ष हुनुहुन्छ यो चौमालामा रहेको मोहन्याल मन्दिरको, के भन्न चाहनुहुन्छ आम श्रोता दर्शकलाई छोटोमा?
अब सबैमा मेरो तर्फबाट सबैलाई यो दसैँको विजय दसैँको एउटा सबैले यो सफल होस्, राम्रो होस् भन्ने एउटा सोच विचार गरेर देवदेवतासँग हाम्रो प्रार्थना छ। हामी अहिलेदेखि देवदेवतालाई मानिआएका हौँ। देवदेवतालाई हामीलाई उसैको नाम गरेर हामी सबैलाई शुभकामना होस् भन्ने मेरा तर्फबाट यो सुनौलो एफएमलाई पनि हाम्रा दुई कुरा बढाइदिनु भयो, अगाडि लैजाइदिनु भयो, यिनलाई पनि धन्यवाद छ भनेर म
हस् हस्, यहाँहरू दुवैजनालाई दशैंको धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद छ हजुरलाई पनि धन्यवाद छ,
Thank you so much. हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद छ।
हवस् त श्रोता अनि दर्शकहरू, सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। चौमालाको मोहन्याल मन्दिरबाट खकेन्द्र जैशी बिदा हुन्छु। नमस्कार।
नमस्कार।
नमस्कार हजुर।